यता हेर्नु, यता भिडियो बनाइदिएको।
आज हामीसँग एकजना दिदी हुनुहुन्छ है, उहाँलाई चाहिँ छठीमाईकी पूजाको बारेमा के चाहिँ थाहा छ म उहाँलाई सोध्छु, अनि तपाईँ पनि सुन्नुहोस् ल उहाँले के भन्नुहुँदो रहेछ। उहाँ हुनुहुन्छ हाम्रो दिदी चाहिँ। दिदी नमस्ते।
हजुर नमस्कार।
दिदी छठीमाईकी पूजाको बारेमा केही भनिदिनुहोस् न, तपाईँलाई जति जानकारी छ त्यति भनिदिनुहोस् न।
म चाहिँ विशेष गरी छठी माईको पूजाको बारेमा चाहिँ हामीले चाहिँ सुरुको दिनमा चाहिँ अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएर सुरुवात गर्छौँ भने भोलिपल्ट चाहिँ उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिएर समापन गर्छौँ।
यता फर्किनुहोस् ल।
अनि हामी विशेष गरेर हामीले जेसुकै पनि माग्न सक्छौँ छठी माईसँग चाहिँ कुनै कुरा पनि उहाँबाट चाहिँ असम्भव भन्ने कुरा छैन भन्ने हृदयमा राखेर नै हामी सबै चाहिँ व्रत बस्छौँ।
कति वर्ष भयो तपाईँले पूजा गर्न थाल्नुभएको चाहिँ?
मैले चाहिँ विशेष गरी यो व्रत बस्न थालेको चाहिँ 3 इयर्स भयो, 3 वर्ष भयो म व्रत गर्न थालेको।
3 वर्ष भयो।
हजुर।
अनि 3 वर्षमा हजुरले यो चिसो पानीमा चोपिएर होइन यसरी बस्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ त
यस्तो हो, तपाईँको चाहिँ चिसो त चिसै हुन्छ होइन, तर चिसो भए पनि हामीलाई चाहिँ त्यो चिसो भयो भन्ने खालको महसुस चाहिँ हुँदैन क्या।
है?
हजुर
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब यो छठीमाईको पूजामा अब कोही चाहिँ पुरै शरीरै डुबाएर बस्ने, कोही आधा जिउ डुबाएर बस्ने, कोही चाहिँ आधा खुट्टा डुबाएर बस्ने गरेको छ नि त।
हजुर,
अनि त्यही भएर चाहिँ अनि यो भोलिपल्ट तपाईँहरूलाई शरीरहरू दुख्ने, खुट्टाहरू दुख्ने, ज्वरोहरू आउने हुन्छ कि हुँदैन भनेर चाहिँ जान्न चाहिँ मन लागेको कि, यसको बारेमा भनिदिनु न दिदी अलिकति।
यस्तो हजुर ठिकै छ। यस्तो हो, तपाईँको चाहिँ अब तपाईँले चाहिँ के सोच्नुहुन्छ भन्ने कुरा हुन्छ होइन, के सोच्नुहुन्छ भन्ने कुरा हुन्छ। विशेष गरेर चाहिँ त्यति हामीले पूजा गर्दाखेरि डुबेर बस्दाखेरि चाहिँ त्यसले कुनै केही असर गर्दैन। एउटा आस्था विश्वासले बस्ने हो, त्यसमा केही पनि समस्याहरू आउँदैन।
ल thank you so much दिदी, हजुरले यति धेरै जानकारी दिनुभएकोमा। छठी माईले हजुरको मनोकामना पुरा गरोस्, त्यो नै मेरो छठी माईलाई मेरो धेरै धेरै धन्यवाद। र मेरो पनि छठी माईसँग मैले पनि आज टिका लगाएँ, छठी माईको पूजामा टिका यसै लगाइदिँदो रहेछ है, तर कस्तो खुसी लाग्यो।
हजुर,
Thank you. हजुरको शुभ नाम?
Thank you हजुरलाई पनि। मेरो नाम सरू तिमल सिन्हा।
मेरो नाम चाहिँ सन्जु लामा। ल thank you दिदी, बाई बाई।
ए हजुर, हस् हस् हस्, बाई।
छैन नि अलिकति पवित्र। यो चाहिँ छठी माईको पूजा हो, हेर्नु कस्तो राम्रो देखेको छ है, एकदमै बेस्ट, एकदमै लुक वाउ नै देखिरहेको छ है। गाइस हेर्नु त छठी माईको पूजाको लागि कति धेरै खानेकुराहरू, कति धेरै प्रसादहरू, मान्छेको हेर्नु न मनमा आस्था, भगवान्प्रति माया है, यति धेरै। उहाँ दिदी पनि हुनुहुन्छ छठी माई पूजाको लागि, अनि उहाँ दाई पनि हुनुहुन्छ है। हेर्नु त सबैजना कति खुसी हुनुहुन्छ है, यस्तो जाडोमा पनि, यति साह्रो जाडो पनि छैन तर ठिकै ठिकै जाडो छ। हेर्नु त एकदमै धेरै खानेकुराहरू। म अलिकति उहाँसम्म खिच्दै जान्छु है। हेर्नु त यहाँनिर सानो सानो नानी पनि छ है। यहाँ चाहिँ सजाउँदै हुनुहुन्छ खानेकुराहरू चाहिँ। जुला जुला।